चाहिँ कस्तो भने जस्तो चाहिँ तपाईँको आँगनमा चाहिँ तपाईँको म्युजिक बज्छ त्यस्तै अनुसारको डान्सरहरू आउँछ। अब त्यहाँ रकको म्युजिक चलिरहेछ, अनि त्यसपछि गएर त्यहाँ चाहिँ के त भने लोकगीतको तालले नाचेर त भएन।
एकदम एकदम।
हामीलाई त्यो रक आउँदैन।
अब हामी एक हप्ताको अहिले अब हामी एक हप्ताको समीक्षा गरिरहँदाखेरि पनि हामी खुलेर समीक्षा गर्न सकेर हुँदैनौँ। किन भन्दाखेरि बिचरा किन्ने मान्छेले हिजो किनेको थियो अथवा सानो लगानीकर्ताले अब यो चल्न सक्दैन भनेर भनिदियो भने बिचरालाई छटपट्टि हुन्छ। किन भन्दाखेरि के गर्ने के गर्ने हुन्छ। अब चल्न नसकिरहेको कहिलेकाहीँ भोल्युमले पनि आउँछ, किनिसकेपछि बिहान सबेरै किन्नुहुन्छ, लास्ट लास्टतिर जाँदाखेरि सुपरसोनिक भोल्युम आइदिन्छ। अब सुपरसोनिक भोल्युम आइसकेपछि त अब उसले भोलि अथवा पर्सिपल्ट उसले प्लान गरेर बेच्ने नै हो होइन, बेच्ने नै भइसकेपछि उसको खातामा सेयर आउने बेलासम्ममा त अब मान्छे नै आउँदैनन्। त्यो हो। यो कुराहरूमा चाहिँ नि अलि अलि धेरै अघि मैले त्यही भनेर कहीँ नभएको यो कुराहरू हुनु भएन, यो कुराहरू चाहिँ नि जोड्नु पर्यो भन्न खोजेको हो। र यो यस्तै गरेर हामी कति दिन चलाउँछौँ, कति दिन रोइलोमा बाँच्छौँ भन्ने कुरा पनि हो। हिजो हाम्रो एउटा ऊ आएछ है, हिजो हाम्रो दुई तिनवटाले एप्रुभल पाएछ,
के सर?
त्यसैले नयाँ न्युजहरू चाहिँ नि आउँछन्।
के सर?
अब यो ऊर्जा सुर्जाले एप्रुभल पाएछन् कि
के भएको छ? ए,
होइन, ऊर्जाहरूले एप्रुभल पाएछन् होइन, पाउन चाहिँ नि पाएछन् दुई तिनवटाले पाइपलाइनमा भएको वालाहरूले। अब यो चाहिँ नि पहिले नै दिइदिएको भए भए यति धेरै पनि हुँदैन थियो। अब कुनै बेला बाढी आएको आइ गर्ने, कुनै बेला चाहिँ नि के भन्दाखेरि सुक्खा मौसम सुरु हुने के, दुइटै हानिकारक हो क्या। बाढी आउँदाखेरि पनि बगाएर सबैलाई लिएर जान्छ, सुक्खा मौसम हुँदाखेरि पनि प्याक प्याक भएर धेरै मान्छेलाई डुबाउँछ यो। त्यसैले यो निकायवालाहरू चाहिँ नि एकदमै संयमित हुनुपर्ने जरुरी छ क्या। उनीहरूको कामै ड्युटी हो क्या, ड्युटी हो। ड्युटी भइसकेपछि काम के हो भन्दाखेरि कसरी व्यवस्थित गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने खालको कुरा हो। र अब उहाँहरूले अहिले दुई चारवटा कुरा गरेको भए पनि हामीले पनि चार पाँचवटा कुरा यसरी बचाउन सकिन्छ है लगानीकर्ताले भन्न सकिन्थ्यो। उहाँहरू खुट्टै चाल्नुहुन्न, अनि कसरी लगानीकर्तालाई बचाउने भने क्या। अहिले अग्रिम ट्रिप दिएर पनि केही हुँदैन क्या, बुझ्नुभयो नि सर? अग्रिम ट्रिप दिएर पनि अग्रिम दिएर पनि केही हुँदैन होइन, नत्र भनेदेखि त हामीलाई पनि थाहा छ नि कसरी कुन कुन लेभलमा कसरी हेर्ने, कति समयमा हेर्ने भन्ने खालको कुराहरू त हामी पनि गरौँला नि। तर व्यवस्थित हुनु पऱ्यो क्या बजारलाई। व्यवस्थित भने मतलब सेड्युलमा चल्न सक्ने हुनु पऱ्यो। सेड्युलमा कसले चलाउन सक्ने हो बनाइदिउँ, त्यसपछि हामी पनि कुरा गर्न सक्छौँ होइन सर? ल
पुरानो हिसाबले चाहिँ गयो भने त निर सर यसले त लगभग 50%तिरबाट फेरि घर्र गरे रहेछ ब्याङ्किङमा होइन।
अझ कसले कसले ए ब्याङ्किङमा अलि डेन्जर भयो क्या, डेन्जर भयो, ब्याङ्किङ डेन्जर भयो क्या।
ब्याङ्किङ पुरानो हिसाबले त त्यही हिसाबले गर्न खोज्यो भने त फेरि यो त लोहोर लोहोर लिन्छ पुरानो हिसाबको। अब यसमा चाहिँ यो प्याटर्नमा यसले
त्यो एउटा हेर्नु न, त्यो ठ्याक्क ब्याङ्किङमा त्यो 1111 पछिको लेभलहरू हेर्नु न सर, कस्तो कस्तो न्युज ल्यायो, कस्तो कस्तो न्युज ल्याएर हिजोको क्यान्डल हेर्नु न सर, 19 अङ्क बढाइदिएको क्यान्डलले सिधैदिए नि सर। अब यहाँ नजिकको यो दुईवटा लेभलको एउटा ग्याप छ सर, यही ग्यापमा अब हल्लियो भने हो सर। यो ग्यापमा धेरै भ्यालु राख्छ सर, यो माथिबाट खसिरहेकोमा पनि त्यही ग्यापतिर हेर्दो रहेछ। आउँदैनन् कि आजकलभरि एकदमै स्मार्ट भइसकेका छन्, टेक्निकल एनालाइसिसको डेन्जर डेन्जर कुराहरू भइरहेछन्। त्यसैले हजुर
तर निर सर एउटा कुरो चाहिँ होइन सर, अब ट्रेडरहरू त जता मुभ आयो त्यता जाने हो। त्यो स्मार्ट मुभिङले चाहिँ धर्मै त्यही हो होइन, तर अब हामी त्यसलाई हेर्ने नै होइन।
ट्रेडरको त त्यही हो, धर्मै त्यही हो।
तर गर्नु खोजेको के रहेछ यसमा जस्तो लाग्छ भने अब तपाईँको के त भन्दाखेरि टर्नओभर नआएपछि चाहिँ त्यो घट्ने नै रहेछ कि इन्डेक्स चाहिँ त्यो अनि तर चाहिँ के त तर अब किनभने 30%को क्याप चाहिँ वेटेज भएको चाहिँ क्यापमा जम्मा मैले अस्ति हिसाब गरेँ 0.02 होइन।
त्यो त अभियसली हो नि सर, त्यो त त्यो त्यो त
जब होटलको 30% तपाईँको चाहिँ फ्लोटेडमा तपाईँको चाहिँ टर्नओभर छ कि, अनि तपाईँको त्यसपछि 2%को रहेछ कि।
अनि यसलाई पनि कसरी हेर्ने सर, यो डाटालाई पनि, यो डाटालाई?
हो सर। त्यो होइन, त्यो डाटालाई कसरी कसरी पनि नहेर्ने सर। त्यो डाटालाई एकदम इजी साथ छ सर। के भनेर हेर्ने भन्दाखेरि जुन ठाउँमा पब्लिकहरू पार्टिसिपेन्ट भएका छन् टर्नओभर आउँछ सर। जुन ठाउँमा पब्लिकहरू विमुख भएर गएका छन् त्यसमा टर्नओभर आउँदैन सर। त्यसमा जतिसुकै करायो भने पनि, जतिसुकै चिच्यायो भने पनि केही हुँदैन के सर। यसले राम्रो दिन्छ, यसले उस्तो दिन्छ, यो दिन्छ, यसको यो राम्रो छ, ऊ राम्रो छ, सियो राम्रो छ, केही हुँदैन के सर। सियो राम्रो भए पनि धागो चाहिँ नि बिग्रिया हुन्छ क्या सर।
अनि नि सर त्यसमा चाहिँ ठाडै ठाडै चाहिँ के छ भन्दाखेरि त्यसमा त बाइङ पोजिसनमा छैन स्मार्ट मनीहरू,
छैन।
होइन?
हो।
अनि तपाईँको चाहिँ के त भन्दा रिटेलरहरू पनि सेलिङ पोजिसनमा छैन एग्रेसिभ।
अँ।
ऊ भएको अवस्थामा के भन्छ नि त्यसलाई, डेडलक अवस्थामा छ कि। अनि त्यसपछि त्यो डेडलक अवस्थामा भएपछि तपाईँको इन्डेक्स चाहिँ तपाईँको चाहिँ अब स्लो मुभले झर्ने रहेछ कि, स्लो मुभले।
त्यस्तो अवस्थामा भयो भने होइन, त्यस्तो अवस्थामा भयो भने प्राइस के अरे टाइम करेक्सन हुन्छ। टाइम करेक्सन हुँदाखेरि कम्तीमा पनि 3देखि 6 महिनासम्म चल्दैन, बुझ्नु भएन? हेलो, थाहा पाउनु भयो नि होइन?
हो। अब यसले लोबाट हेर्ने हो भने त यसले हेर्नुहोस् न, लोबाट हेर्ने हो भने त यसले 40%को लोबाट राइज लिएर फेरि तल, अब तल फेरि 20% यसले माइनस गरिसक्यो। जुन 24बाट 2022 सबैभन्दा प्यानिक बनाएको भनेको तपाईँको
एकदमै। ब्याङ्कले होइन केही नभए भने पनि यो माथिको लो के माथिको के 1140लाई रेस्पेक्ट गर्नु पर्थ्यो अथवा यो हेर्नु है 1115लाई रेस्पेक्ट गर्नु पर्थ्यो। धेरै ठाउँमा रेस्पेक्ट गर्नुपर्ने ठाउँहरू थियो क्या ब्याङ्कको, बुझ्नु भएन?
झन् यसले यो लोलाई पनि झनै ब्रेकै गऱ्यो भने न यो अहिले रिसेन्ट लो जुन थियो नि, यो रिसेन्ट लो कतिको थियो भन्दाखेरि तपाईँको 1092, 1092बाट अहिले 91 आयो। यसलाई पनि यसले
गऱ्यो के सर, गऱ्यो। अब एकैचोटि 1150तिर के अरे 1050तिरलाई हेर्ने हो कि 1078लाई हेर्ने हो भनेर थाहा पाउन गाह्रो भएको छ क्या सर। त्यो ग्यापको टुप्पो र बिचमा हेर्ने हो कि भन्ने भएको छ क्या सर।
1050, एउटा यहाँ पनि एउटा कोर्नु पऱ्यो त्यहाँ। यसलाई भन्छ नि के भन्छ यसलाई, फेयर भ्यालु एफबिजी। त्यसो तर यहाँबाट यो जुन छ नि एफभिजी 1085देखि 1000 यहाँबाट सपोर्ट लिन
सक्ने त सम्भावना धेरै नै भयो, धेरै ठाउँमा भयो।
होइन, यो होइन कि अब यहाँ यसपछि बाँकी भनेको
होइन सर, अब भोल्युम नै घटेर आउन थाल्यो भनेदेखि त कसरी सम्भावना हुन्छ सर? अब भोलि त्यही तिनको भन्दा कमको भोल्युम आउन थाल्यो भनेदेखि त तिनतिरको भोल्युम आउन थाल्यो भने ब्याङ्क कसले हेर्छ सर?
होइन, यो पर्सपेक्टिभबाट भने मैले यो के भन्छ
पाँचतिरको भोल्युम आयो भने ब्याङ्क चल्छ सर। हेर्नुहोस् है, पाँचतिरको भोल्युम आयो भने होइन, तिनतिरको भोल्युम आयो भने एक दुईको भोल्युमले ब्याङ्क चल्दैन रहेछ क्या सर, दुई तिनको भोल्युमले थाहा पाउनुभयो नि सर।
तर भोल्युमको चाहिँ पर्सपेक्टिभबाट हेर्ने हो भने त यो ट्रेन्डबाट आएको भोल्युमले त एकदम स्लोली खसाएकै रहेछ। जुन जुन मलाई हाई भोल्युम आएछ एउटा 10, 15, 20%को स्विङ लिने रहेछ, फेरि त्यसपछि निदाउने रहेछ क्या।
यो यसमा ब्याङ्क त्यो लेभलमा त्यो अघि मैले भनेको लेभलमा ठोकिएको भए, त्योबाट नखसेको भए ब्याङ्कमा एउटा सुनौलो भविष्य थियो सर होइन, भविष्य सुनौलो थियो। अब सुनौलो भविष्यलाई चाहिँ नि अलिकता डिले भयो क्या सर, डिले भयो।
सर यसले चाहिँ त्यो एफभिजे भन्छ नि त्यसलाई चाहिँ यहाँको नि त्यसले कुनै किसिमको यसले सपोर्ट गरेन, त्यस कारण यसको तल पनि गर्छ भन्ने छैन।
एक महिना, दुई महिना, तिन महिना।
जुन 1040देखि 1125को लेभल छ नि एफभिजे माथिको, त्यसलाई चाहिँ यसले चाहिँ गङ गङ के भन्छ तोडिदियो क्या। अब अहिलेको एफभिजी भनेको यहाँ छ होइन सर, 1085देखि 1070 68। अब यसको
यस्तो भयो क्या सर, अब ब्याङ्किङ कमर्सियल ब्याङ्क होइन, कमर्सियल ब्याङ्कलाई अब राम्ररी हेर्दाखेरि के भयो भन्दाखेरि राम्ररी हेर्दाखेरि यो चाहिँ नि डाइभिङको प्रोसेसमा छ क्या सर, बुझ्नु भएन? ड्राइभिङ होइन कि डाइभिङको, थाहा पाउनुभयो?
हजुर हजुर हजुर।
डाइभिङको प्रोसेसमा छ कि डाइभ गर्ने प्रोसेसमा छ।
हो, त्यो भनेको एकदम तपाईँले राइट भन्नुभयो। किन यो भनेको यो पोलिसीमा यिनीहरूले चाहिँ करेक्सन वेटिङ गरेर बसे जस्तो लाग्छ कि ठ्याक्कै दुईवटा सेक्टर हेर्नु न लाइफ।
हेर्नु न, यो तपाईँले कहाँनिर जानुभयो भन्दाखेरि जुन दिन तपाईँले ग्रिन क्यान्डल भएको देख्नुहुन्छ नि होइन, त्यो जुन दिन 9 पोइन्टले बढेको क्यान्डल र 1137को जुन दिनको क्यान्डलमा, त्यसमा चाहिँ नि के भएको थियो भन्दाखेरि त्यहाँबाट ग्रोथ आउनुपर्ने थियो क्या नेक्स्ट डे। त्यहाँ आरएसआईले एकदमै राम्रो लेभल क्रिएट गरेको थियो क्या, त्यहाँबाट हामी खसिरहेको ठाउँबाट त्यहाँबाट फर्किन्छु भनेर भनिरहेको थियो। तर त्यहाँ के भयो भन्दाखेरि किसिङ गरेर आरएसआई नै खस्थ्यो क्या सर, बुझ्नु भएन?
नेप्सेमा भन्नुभयो निर सर, नेप्सेमा भन्नुभयो कि ब्याङ्किङ?
ब्याङ्किङमा जुन दिन तपाईँले एउटा ग्रिन क्यान्डल भेट्नुहुन्छ कहिलेतिर 12 जुनको, त्यहाँ चाहिँ नि आरएसआई नै घुम्थ्यो क्या, जानुपर्ने अपवार्डमा थियो, घुम्थ्यो डाउनवर्डमा क्या, बुझ्नु भएन?
ए ब्याङ्क। हो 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 हो, यहाँ आरएसआईबाट यहाँबाट चाहिँ विकनेस आयो क्या।
हो, त्यहाँबाट चाहिँ नि के भयो भन्दाखेरि टोटल्ली हामी विक भयौँ भनेर भन्यो होइन। अब चाहिँ नि डाइभिङको कन्डिसनमा भयो क्या सर।
आवरली हेऱ्यो भने त झन् क्लियरै हुन्छ।
अब यो चाहिँ नि हामीले इन्डिकेटर बेसमा होइन, कोही सरहरूले उडाएर माथि ल्याइदिन सक्नुहुन्छ भने पनि जय होस् भन्ने हो, तर उहाँहरूले 1143मा टिकाउन सक्नुहुन्न भने माथि नल्याए पनि हुन्छ, बुझ्नु भएन?
Good good good. कहाँ सर निर सर क्लब हाउसमा, निर सर क्लब हाउसमा कहाँ आह्वान गर्ने हो र सर, यो चाहिँ सिकाउने भनेर क्लब हाउसमा यो त सबै अब यो वेटिङ भनेको नि निर सर अब यति पर्सेन्ट लिमिटमा चाहिँ यसलाई ट्रेडिङ पनि गर्न दिने भनेर जुन यो छ नि, अब यो के भन्छ यो इन्स्टिट्युसन जुन छ नि, अब हाम्रो अब ब्याङ्क इन्स्टिट्युसन भनौँ न, ब्याङ्क र इन्सुरेन्स, यिनीहरूलाई यो चाहिँ आह्वान नगरिकन ट्रेडिङलाई तिमीलाई पनि खुला भयो नभनिकन।
1143मा मार्क गर्नुहोस् होइन। हो, होइन सर, यस्तो छ है, यस्तो छ है, तपाईँले अझै बुझ्नु भएको छैन है। ब्रोकरहरूले नै त्यो ऊ दिन पाउँदैनन् के सर, के भन्छ त्यो सेवा, के एडभाइजरी सर्भिस दिन पाउँदैनन् के सर। त्यसैले हो। ल लक्ष्मी सर माथि आउनु पर्यो सर, के हो सर तपाईँले त हामीलाई धोका दिनुभयो नि। खोइ कोही लक्ष्मी सर हो कि होइन, मैले लक्ष्मी सरै हो जस्तो लागेर मैले तानिदिएँ, हो रहेछ। ल ल Lakshmi sir, good morning sir, good afternoon.
Hello Nir sir, नमस्ते। Nir sir नमस्ते, के छ हालखबर?
के हो ब्याङ्कमा त डाइभिङ गर्न लागिरहेछ त, के हो?
के छ, मुभमेन्ट आउला जस्तो छ?
मोमेन्ट आउला होइन, मोमेन्ट जाला जस्तो छ।
त्यस्तो नभन्नु न सर।
होइन, अब देखेको त्यही हो, हेर्नु न आरएसआई पनि अब त्यस्तो गएछन्, अब त्यो अरू अरू इन्डिकेटरहरूले पनि त्यही भनिरहेछन्। 1130 1111तिर सपोर्टमा हल्लिया भए केही थिएन सर, 1143मा पुग्नु पर्यो सर। ल उद्धव सर, ल भन्नु सर, के छ सर खबर खबर?
सर मलाई महिनादेखि त्यो बिचबिचमा के के कुराहरू गर्न मन लागेको थियो, हजुरहरूले तान्दै तान्नु भएन। एक घन्टा पछि अब लक्ष्मी सर आएपछि लक्ष्मी सरले चाहिँ तान्नुहुन्छ भनेर मैले हात खुट्टाको अहिले केही छैन कुराको प्रसङ्ग।
होइन सर, मैले त हेरिरहेको थिइनँ सर, म त त्यो चार्ट हेरिरहेको थिएँ, अरूतिर नै थिएँ सर। ठिकै छ, भन्नु न सर के छ?
त्यस्तो स्पेसल केही छैन सर, कुराको सिलसिलामा त्यही भएर।
ए माथि तान्नु न भनिरहनु भएको रहेछ सर। हजुर हजुर, भन्नु त सर, भन्नु के थियो सर? अनि लक्ष्मी सरको जान्छ, लक्ष्मी सर चार्ट सेयर गरिदिनु पर्यो ल।
होइन, त्यस्तो स्पेसल केही छैन, यही समसामयिकमा हाम्रो लक्ष्मी सरले चाहिँ फाइनेन्स।
खोइ सरको आवाज आएन। लक्ष्मी सरले त त्यो फाइनेन्सलाई ऊँटलाई ऊ गोरु बनाइदिनु भयो होइन लक्ष्मी सर? हेलो।
फाइनेन्स त मलाई डर लागेको छ सर। डर लाग्यो म
होइन, ऊँटलाई गोरु बनाइदिनु भयो, डराउनु पर्दैन सर लक्ष्मी सर, त्यो राम्रै छ।
डराएको डरायो भने त फाइनेन्समा डराएको डरायो भयो।
अँ, यस्तै हो सर, यस्तै हो अब। जो डर गया वो मर गया भने जस्तै भयो। अनि लक्ष्मी सर, चार्ट राखिदिनु पऱ्यो कि सर? चार्टको बारेमा अब कुरा गर्नु पऱ्यो होइन? कुरा चाहिँ नि यस्तै यस्तै भयो होइन?
म एक दुई मिनटपछि है त सर, म राखिदिन्छु।
ल। ए, केएमसिटिबिएल यस्तो भएको थियो कि सर, केएमसिटिबिएलमा के भएको थियो भन्दाखेरि एकदमै बटम लेभलबाट राइज भएको छ सर होइन? हिजो भोल्युम पनि देखिएको छ। अब धेरै कुरा गर्न त टेक्निकलको कुरा गर्न मान्छे पनि हुनु पऱ्यो नि सर। मैले एकहोरो बोलिरहँदाखेरि रमाइलो हुँदैन कि सर। त्यो पनि हो, क्वेसन पनि हुनु पऱ्यो टेक्निकलको कुरा गरिरहँदाखेरि। अघि मैले भनिदिइहालेँ होइन सर?
ए सर नमस्कार नमस्कार लक्ष्मी सर, निर सर, सबै सरहरूलाई।
नमस्कार सर, नमस्कार। के छ सर खबर खबर?
खबर त यस्तै हो नि, यस्तै हो, केही छैन। के छ तपाईँहरूको?
ए, हाम्रो त एकदमै दिएर दिएर एकदमै उ भइसक्यो सर। आजको कुरामा हामी अलिअलि फिबोनाचीको पनि कुरा गर्दै थियौँ, कस्तो हुन्छ मोमेन्टम भनेको भन्ने खालको कुराहरूमा ग्रो कसरी आउँछ र कसरी स्क्रिपहरू कहाँ भाग्छन् भन्ने कुरामा भयो सर त्यसमा। अनि अरू अरू यस्तै यस्तै छ सर, रमाइलो थियो सर कुराहरू। तर अब यो साइकल साइकलको कुरा अहिले चाहिँ नि नगरौँ सर होइन?
भनेपछि ब्याङ्क अलिकति तलै।
साइकललाई अहिले कुरा नगरौँ, साइकलको कुरा हेर्न पाइन्छ।
यो माइक्रो फर्किने जोनमा हो कि कसो निर सर, यसो हेरौँ त।
कता फर्किने सर? माइक्रोमा अलिकता कन्सल्टेट छ सर होइन? कुनै कुनै कम्पनी चल्छन् सर, एकदमै उड्छन्। अब उड्ने कम्पनीहरू देखिन्छन् सर बजारमा। अब अलिअलि कन्सल्टेट पनि छ है सर माइक्रोमा।
सर, यो माइक्रोमा एकदम हाई प्राइसको यो समाज छ, यो यसको 2 दिन जति सर्किट हान्यो फेरि रोकियो। यो कस्तो देखाउँछ यो उसबाट फिबोनाचीबाट?
समाज त नयाँ कम्पनी हो नि सर, त्यो नयाँ कम्पनी अब त्यसको ग्रोथको त लेभल पुग्यो कि भोल्युम छैन सर।
त्यसो कित्तै छैन कि कित्तै छैन, कारोबार नि एकदम कम कित्ता हुन्छ।
अब किता नभए भने पनि सर आउँछन् नि सर, बढेको दिन आउँछन् सर, आउँछन्।
98,000 त हो।
10,000 किता यहाँ आइसक्यो सर, अस्तिको दिन पनि आउँछन् के सर बढेको दिनमा। अस्ति नै पनि 10,000 किता आइपुगेको थिएँ कहिलेतिर। अब यो यस्तो हो सर, अब के हुन्छ भन्दाखेरि ए यहाँ चाहिँ नि आरएसआई म्यानेजेबल भएर रहेछ सर, यहाँनिर कहाँनिर भएर रहेछ यो यहाँबाट ठिकै छ सर, केही समय अझै। खोइ खोइ सर, खोइ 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 खोइ। अब यो लेभलमा मैले चाहिँ नि अब छ र ट्रेड गर्न सक्नुहुन्छ भने किन्नु सर। यो लेभलमा किनेर पाल्छु भनेर चाहिँ नि म चाहिँ नि त्यो सपोर्ट गर्दिनँ सर है। लक्ष्मी सरले भन्न सक्नुहुन्छ यो लेभलमा पाल्दाखेरि के हुन्छ सर? हामीले जिबिएलबी पनि देखेको थियौँ सर, नेस्टो पनि देखेको थियौँ होइन? सरकारले केही दिन नसकेको।
समाजलाई समाजलाई त गाह्रो छ यो ठाउँमा।
त्यही भनेर होइन, अब 200-500 रुपियाँ बढ्ला के, 500 रुपियाँ अझै बढ्ला, मैले माने के अहिलेको लय अनुसार बढ्ला, तर त्यो किन्ने मान्छेले बेच्न पाउँछन् कि पाउँदैनन् भन्ने चाहिँ छ होइन सर?
समाजमा टिक्न गाह्रो पर्छ।
गाह्रो छ है, गाह्रो छ।
त्यही हो, लङ टर्ममा त्योभन्दा अलि नबढेका स्क्रिप्टतिर आँखा लाउनुपर्छ क्या। दीर्घकालीन लङ टर्म लगानी गर्ने भनेको त अब ट्रेड गर्ने होइन, ट्रेड गर्नलाई होला होइन। उडिसकेका कम्पनीमा इन्भेस्ट गर्नुभन्दा उड्न बाँकी कम्पनी खोज्नुपर्छ।
ल गोविन्द सर, तपाईँको आरएलएफएल के भयो सर? ल कहाँ जानुभयो? Hello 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 Govind sir, hello hello. RE के हो? आरइएफएल के आरएफएलएल के हो त्यो? रिभर फल फल रिभर फल भनेर नाम चाहिँ नि सही राख्या हो होइन? ल अनु म्याम माथि आइदिनु पर्यो है। अनु म्याम, अब हामीले त एकदमै चलाउँदा चलाउँदा अब तपाईँकै एउटा कुरा थाकेर हामी सुनिरह हो। ल मैले सबै सर म्यामहरूलाई बोलाइदिएँ। लक्ष्मी सर जाओस् न अब सर, हामी के गर्ने होला अलिकता भनिदिनु पर्यो सर। अलिकता यो कुरा गर्दा गर्दै म त थाकिसकेँ।
लक्ष्मी सर, यो सेक्टरको यसो कुरा गर्नु न, सेक्टर वाइज यो माइक्रो अनि फाइनान्स, हाइड्रो यिनीहरू त अहिले चलिरहेको, अब यिनीहरू अलिक ब्रेक गर्ने हो कि अलिक करेक्सन सक्यो कि हाइड्रोहरूको?
यस्तो हो कि सर, अब हामीले पैसा हाल्ने भने जम्मा दुईवटा आइडिया, दुईवटा हिसाब किताबमा हाल्ने हो कि पैसा हाल्दाखेरि दुईवटा एस्पेक्टबाट हाल्ने हो होइन। एउटा त भयो इन्भेस्ट होइन, म 6 महिना वर्ष दिन 2 वर्ष राख्छु भनेर हो होइन। अर्को भयो ट्रेड। ट्रेड गर्ने हो भने पनि अब त्यो अब हेर्नु पऱ्यो, ट्रेड गर्ने खालको कम्पनी ट्रेड गर्ने हो होइन, इन्भेस्ट गर्ने कम्पनीहरू इन्भेस्ट गर्नु। आजभन्दा 8-10 महिना अगाडि कति राम्रो अवसरहरू थियो ल हेर्नु। पैसा मान्छे कम्पनीको मूल्य नबढुन्जेलसम्म नि मान्छेहरू सबलाई डर लाग्ने के भन्दाखेरि एउटा कम्पनीको मूल्य ल मानिलिनु 6, 8, 10 महिना अगाडि 300 रुपियाँ थियो, मान्छे त्यतिखेर डराइरहेको थियो क्या किन्नलाई। हुन्छ यो कम्पनीको छ फन्डामेन्टल चल्छ भन्दा पनि मान्छे डराइरहेको थियो। आजका दिनमा हेर्नु त्यही कम्पनीमा 800, 900, 1000, 1200 उडी उडिकन पुर्यायो। हेर्नुहोस् तपाईँ हिस्ट्री हेर्नु न, हाइड्रो नै 300को हाइड्रो 1000, 1200, 1400 टेकाएर फर्काए, 1400। त्यस कारणले होइन माइक्रोहरू पनि 6 8 6 माइक्रोहरूमा 40, 50, 100सम्म पर्सेन्ट होइन। त्यो एउटा अब अपवाद चाहिँ कुरा नगर्नु, एउटा दुइटाले दिए होला 200, 300 पर्सेन्ट, त्यो अपवादमा कुरा नगर्नु होइन। कुनै बढ्दै पनि बढेनन् होला, त्यो अपवाद भयो। तर लगभग लगभग माइक्रो चल्दाखेरि 20-30देखि 50-100 पर्सेन्टसम्म दिए कम्पनीहरूले होइन। त्यो अवस्था थियो त्यतिखेर, मान्छे सबलाई डर लाग्यो होइन। अब यो ठाउँमा आएपछि अहिले मान्छे के सोचिरहेको छ भने यो लगानीकर्ताहरूको मनस्थिति हो होइन। अब 6-8 महिना अगाडिको मूल्यमा फेरि यो आफूले वाच गरिरहेको हुन्छ नि कुनै कुनै कम्पनी, त्यो कम्पनीहरू यो मूल्यमा आइदियो हुन्थ्यो भनेर इन्भेस्ट गर्ने मान्छेहरू कसैले भनेको सुनिरहेको छु, मलाई फिडब्याकहरू आइरहेको छ त्यो खालको चाहिँ होइन। हिजो 380 रुपियाँमा मैले किनिनँ, अब आज 380मा भेट्टाएदेखि 400मा भेट्टाएदेखि म सब घर खेत जम्मै थोक बेचेर हाल्छु भन्ने मान्छे छन् यी। जतिखेर त्यो थियो त्यो हुन्छ, हाल्दाखेरि हुन्छ भन्दाखेरि मान्छेलाई विश्वास लाग्दैन थियो हेर्नुहोस् होइन, लाग्दैन थियो मान्छेलाई विश्वास। तर आज मान्छे आज फेरि केही खोजिरहेछ, आज फेरि त्यही मूल्य खोजिरहेछ क्या। हिजोको दिनमा त्यही मूल्यमा विश्वास थिएन, आजको दिनमा त्यही मूल्य खोजिरहेछ। त्यो मूल्यमा पाएदेखि म सारा यस्तो मजासँगले पैसा हाल्ने भनेर बसेको छ होइन। यो कुराहरू हुन्छन् सेयर मार्केटमा होइन। अब बुल बजार चाहिँ स्टार्टिङ फेज हो है भनेर मैले अब लगभग 2-4 महिना अगाडिदेखि स्टार्टिङ फेज हो होइन भन्ने कुरा चाहिँ मेरो आफ्नो व्यक्तिगत राय विचार मैले दिएकै हो होइन। स्टार्टिङ फेज हो, रौनक देखायो, बैङ्कमा पनि देखाएकै हो रौनक होइन। तर फर्केर आए कतिपय कम्पनी आदि मूल्य जति बढाएको थियो त्यो आदि घट्यो, आदि त बाँकी छ कुनैमा कुनै अब पुरानै मूल्यतिर आइसके होइन। यसैलाई फन्डामेन्टल भन्छन्। अब त्यो कुरो टेक्निकलमा पनि देखिन्छ कि के छ मलाई थाहा छैन होइन। र यो कुरो भनेको फन्डामेन्टल हो। फन्डामेन्टल हेर्ने मान्छेलाई यति चाहिँ फाइदा हुन्छ। किन अब बैङ्किङ हेरेको कुनै बैङ्क अब 10% बढ्यो, फेरि अहिले 8-10% घट्न लागिसक्यो। कुनै बैङ्क चाहिँ 25-30% घटेको थियो, 10-12% मात्रै करेक्सन आयो। पानी भयो त हो। ल पानी गएछ ल। अनि त्यही हो कुरो सर, अब त्यसलाई चाहिँ फन्डामेन्टल भनेको कुरो त्यही हो होइन। फन्डामेन्टलले पनि काम गर्छ, टेक्निकलको चाहिँ टेक्निकलले पनि काम गर्छ होला जस्तो लाग्छ, किन सबैजनाले त्यही कुरा हेरेपछि त्यही कुराले काम त गरिहाल्छ हेर्नु होइन। र फन्डामेन्टलले पनि काम गर्छ होइन। फन्डामेन्टलले काम नगर्ने हो भने अब एभरेस्ट चार्टरभन्दा कुमारीहरू माथि बस्नु पऱ्यो क्या, त्यो हो क्या फन्डामेन्टलले काम गरेन भन्ने। अनि त्यसपछि हो
अब त्यो ब्याङ्कमा त होला नि सर फन्डामेन्टल गर्ने। अब यो उसतिर माइक्रो फाइनेन्सहरूतिर अब अरूतिर फन्डामेन्टल वाला तल छ फेरि अहिले पनि
फन्डामेन्टलवाला तल छन् त्यसमा त्यो पनि एउटा फन्डामेन्टल पाटो नै हो क्या।
क्यापले गर्दा क्या।
त्यो क्यापिटलको हिसाबले गर्दाखेरि त्यो चलेनन् के, क्यापिटल सप्लाई होइन, धेरै सप्लाई र कम सप्लाईको कुरा त्यो पनि फन्डामेन्टलमा पनि पर्छ होला भन्छु म चाहिँ होइन। मैले चाहिँ ती कुराहरू हेर्छु। मैले अझ अपवादहरू कुनै फन्डाहरू आयो भने मात्रै, नत्र मेरो एउटै थ्योरी के छ, कुनै पनि सेक्टरको हाई क्यापिटल भएको कम्पनीमा म मेरो चाहिँ लगभग लगभग म त्यो कम्पनीमा लाग्दिनँ। 90% म त्यस्ता कम्पनीमा मेरो चोइस हुँदैन। अब ती ठुल्ठुला हाई क्याप भएका कम्पनीको पनि केही फन्डा छ भनेदेखि केही समयको लागि म गरेँ भने मात्रै होइन, मात्रै हो होइन, नत्र भने खासै इन्ट्रेस्ट लाग्दैन मलाई चाहिँ। त्यही हो कुरो।
यो बरुले त फेरि 36% दिएछ त सर, यो हाई क्याप भएर पनि है, यो एक महिना कि कति कतिको अन्तरालमा।
अब वरुण कहाँ हाई क्याप हो त सर? तपाईँहरू के हेर्नुहुन्छ सर? यो वरुण त कहाँ हाई क्याप भनेर कसले भनेको हाई क्याप भनेर?
लो क्याप त होइन भन्नुको मतलब अब
वरुण कहाँ लो क्यापै हो त। तपाईँको प्रमोटर र पब्लिक गरेर 53 लाख किता छ जम्मा वरुणको। अनि तपाईँ जम्मा 53 लाख प्रमोटर पब्लिक गरेर जम्मा 53 लाख किता भएको कम्पनीलाई हाई क्याप भन्नु के हेर्नुहुन्छ सर? तपाईँ के हेर्नुहुन्छ भन्नु त? कसलाई हाई क्याप भन्नुहुन्छ, कसलाई लो क्याप भन्नुहुन्छ? यत्रो कम्पनी, यत्रो कचौरा जत्रो कम्पनी हो, यत्रो लो क्यापको कम्पनी हो वरुण भनेको।
तपाईँ अब तपाईँ ब्याङ्कबाट यता हेर्दाखेरि त्यो चाहिँ हो होइन। अब फेरि हाइड्रोका हेर्ने हो भने त फेरि 5, 6 लाख, 7 लाख, 8 लाख, 9 लाख, 9 लाख, 10 लाख भएका कम्पनीहरू पनि त छन् नि त धेरै होइन।
त्यो हाइड्रोमा हेर्ने हो भने ल,
तिनीहरू त 50 लाख भएको त
हाइड्रोमै हेर्ने हो भने लो क्याप हो सर, लो क्याप हो। हाइड्रोमै हेरे पनि लो क्याप हो के। मैले बैङ्कसँग कम्पेयर गरेकै होइन। योभन्दा ठुलो क्यापिटल भएको कम्पनी कुन छ भन्नु त मलाई?
के अरे, तर मैले चाहिँ ऊ लकिङ पिरियड अन नभएको हिसाबले चाहिँ तिनीहरूको कम्पनीमा त यो त ठुलो हो नि त, पाँचवटा कम्पनीको जतिको ऊ छैन त, अरूको 5-7 लाख, 8-9 लाख किताका छन् कति, अनि यो त 50 लाख, 55 लाख भनेको त धेरै हो नि त अनलक नभएकाको तुलनामा त।
ल सर, ल सर नमस्कार, ल तपाईँ जित्नुभयो, ल भयो।
होइन, त्यो हिसाबले चाहिँ भनेको। अब मैले जित्ने त के जित्ने कुराहरू छ तपाईँसित होइन, तर मलाई चाहिँ त्यो लाग्छ, तर त्यो न अब
त्यो 8-9 लाख त पब्लिक मात्रै हो, त्यसको प्रमोटर हाल्नु त कति पुग्छ?
त्यही त यो पब्लिक मात्रै भएको चाहिँ अब 6-7 लाख, 8-9 लाख भएका कम्पनी पनि कति अझै चलेका छैनन् होइन। अनि यो चाहिँ चलो भनेपछि अब मान्छे अलिक डराउँथे नि त, तर डराउँदा डराउँदै पनि त्यति राम्रो गेन भयो त्यतापट्टिबाट भन्न खोजेको मैले चाहिँ।
8-9 लाख हो किता भएको कुन चलेन ल भन्नुहोस् त सर? 500 भन्दा माथि छन् त ती त।
अनि लक्ष्मी सर, ऊर्जाको नयाँ कुरा के हो सर? के को लागि आउन लागेको हो त्यो?
कुन प्रोजेक्टको लागि हो?
राइट दिने भन्ने कुरो चाहिँ आयो। अब प्रोजेक्टको लागि हो कि लोन तिर्न हो कि के हो, त्यो कुराहरू चाहिँ मैले हेरेको छैन सर। अब खासै आफूलाई इन्ट्रेस्ट भयो भने त्यसमा लाग्ने इच्छा, नत्र भने खासै हेरिँदैन। मैले चाहिँ त्यसै खासै हेरेको छैन सर।
होइन, अब यो एक्कासी आयो क्या सर, एकदमै आउँदै नआउने बेलामा आइपुग्यो भने भएर एकदमै उ भयो हो, यो पुरा कन्भर्जिङ भइसकेको भएर।
अब कुनै लगानी गरिरहेको छ कि खोज्नुपर्छ। यसको पनि एकाइ दाइ 100 हजार 10,000 लाख 99 लाख किता भने 99 करोडको कम्पनी रहेछ होइन क्यापिटल। अब
सबै पब्लिक भइसक्यो हो क्या।
त्यही त न्युज खोज्यो भने भेटिन्छ सर होइन। अब हाइड्रो यति धेरै भइसक्यो, यति धेरै अप्सनहरू छ होइन। अब सबै हाइड्रोको बारेमा ठ्याक्कै के के गर्न लागेको छन् भनेर थाहै हुँदैन क्या। 100वटा पुग्न लागिहाल्यो हाइड्रो। अब
त्यस्तै भन्यो भने त माइक्रो पनि त्यस्तै नै छन् नि सर।
माइक्रोहरू त अलिक थोरै होला नि।
अब आयो भने हाइड्रोले चाहिँ नि स्विप गरिदिन्छ, हाइड्रोले सबलाई स्विप गरिदिन्छ। अब आयो भने अहिले नै धेरै भइसक्यो, अझै स्विप गरिदिन्छ, त्यस्तै हो।
91वटा रहेछन् सर, हाइड्रो पावर कम्पनी 91वटा रहेछन् होइन।
सबलाई मर्स ठोकेर यो कमर्सियल ब्याङ्क जस्तो बनाइदियो भने के हुन्छ?
माइक्रो फाइनेन्स चाहिँ 53वटा देखायो, आधी रहेछ त, हाइड्रोभन्दा त आधी छ माइक्रो।
मर्ज गरिदियो भने सर, मर्ज गरिदियो भने अब यो पावरको हो सर, केही पनि हुँदैन। त्यो पावर भने मतलब हाइड्रो पावरवालाहरू भयो, केही पनि हुँदैन। अब सिओवालाहरूको चाहिँ नि मालामाल हुन्छ। लक्ष्मी सर, अनि चार्ट सेयर गरिदिनु पर्यो होइन, चार्ट सेयर गरेर हामीलाई केही कुरामा अवगत गराइदिनु पर्यो। अवगत नगराइदिनु भयो भने पनि हामीलाई के गराइदिनु पर्यो। ल सर, यो चाहिँ नि अब हामीले अलि धेरै लामो समयदेखि नै कुरा गरेर हो, अब धेरै नै भइसक्यो, हामीले त कुरा गर्दा गर्दा थाकिसक्यौँ। लक्ष्मी सर, अलिक भनिदिनु पर्यो ल।
सर यो रिप्ले चाहिँ अन राखेकै हो, यो पछि सुन्नुहुन्छ भनेर।
रिप्ले अन नै हो सर, केही हुँदैन। रिप्ले अन भएर सजिलो पनि हुन्छ सर, त्यो प्रायः जसो अन नै हुन्छ।
चार्ट चाहिँ धेरैवटा चार्ट, 4-5वटा चार्ट छन्, कुन चार्ट सेयर गर्ने भन्नु न त ल।
जुन गरिदिनु भए पनि हुन्छ सर होइन, किन भन्दाखेरि रिप्ले अन हुँदाखेरि यस्तो यस्तो कुरा गरेको थियो मात्र भन्ने हो त हो नि सर, हामीले नचाहिने कुरा गरे भए पो एउटा कुरा। तपाईँले उडाउँछु भन्ने कुरा गरे भए पो हामी कहाँ उडाउने गुडाउने भन्ने कुरा हुन्थ्यो त, कसलाई उडाउने भन्ने हुन्छ, फेरि चङ्गा उडाउने हो। यो अलि अलि डेन्जर चार्ट राखिदिनु न सर, डेन्जर चार्ट देख्दाखेरि नै थरर काम्नेवाला क्या, थरथर
यो म एकदमै डेन्जर, यो एकदमै डेन्जर।
चार्ट देखेरै बियरहरू नै काम हुन्न।
यो चार्ट भनेको दो बाटोमा छ निर सर, यो चार्ट भनेको दो बाटोमा छ। 2 दिन अगाडि बुलिस क्रसओभर आइसकेको थियो, सिग्नल आएको थियो। अब फेरि 2 दिन बजार घटेपछि फेरि ब्याक सरिरहेको छ। एकदम यो आउने ठाउँमा छ, यो एकदमै आउने ठाउँमा छ। यो भनेको यमे क्रस हो मन्थलीको होइन। यो अस्ति मन्थलीको यमे क्रस 2 दिन अगाडि मन्थली क्यान्डल ग्रिन थियो होइन। यो मन्थली क्यान्डल ग्रिन हुँदाखेरि यो क्रस ओभर दिइसक्यो, यो प्लस चिन्ह छ नि, यो प्लस चिन्ह दिइसकेको थियो होइन। तर अब त्यो फेरि हराइसक्यो अहिले, अब हराइसकेछ अहिले। हिजो अस्ति यसमा प्लस चिन्ह आएको थियो, यो क्रस ओभर देखाइवरी यो जहाँ जहाँ क्रस ओभर भएको छ नि त्यहाँ प्लस चिन्ह लगाएको छ। यसमा पनि हिजो अस्ति यो मन्थली क्यान्डल ग्रिन हुँदाखेरि हाम्रो 2-3 दिन बजार करेक्सन आयो नि त। यो करेक्सनमा आउनुभन्दा अगाडि चाहिँ यो क्रस ओभर देखाएको थियो, प्लस भएको थियो होइन 3-4 दिन अगाडि। अब अहिले त्यो क्यान्डल बिग्रिहाल्यो, मान्छेले क्यान्डलै बिगारे त निर सर के हो, 16 अङ्क 20 अङ्क माथि खोलिदिने एकैचोटि बिहान, अनि दिनभरि बेच्ने तल झार्ने, के ताल हो।
त्यही भएर त हो नि सर, 19 अङ्क बढाइदिएको थियो कि सर ब्याङ्कको 19 अङ्क।
क्यान्डल पनि बिग्रियो, अनि क्यान्डल पनि बिग्रियो, त्यो यमे क्रस पनि बिग्रियो निर सर। अब यो महिनाको क्यान्डल हरियो भयो भने क्रस ओभर आउँछ, रातो भयो भने त्यो क्रस पनि बिग्रिन्छ, यो क्रस पनि।
अब यो महिनाको क्यान्डल भनेपछि यो हप्ता त अब त्यस्तै त्यस्तै नै भयो सर।
यो भनेको
यो होइन, बिगार्नलाई धेरै चलखेल भएको थियो कि सर। अब जस्तो कि त्यो सोसियल मिडियावालाहरूले पनि गरेको थिए सर, उनीहरूको धर्म पुर्या हो।
अब एक हप्ता मात्रै छ निर सर, यो एक हप्तामा यो विकली क्यान्डल ग्रिन आयो भने मन्थली क्यान्डल पनि ग्रिन आउने चान्स छ होइन। विकली क्यान्डल अलि ठुलै अङ्कले ग्रिन आउनु पऱ्यो, मन्थली पनि ग्रिन आउने चान्स। अब ठिकै छ, हेर्दै जाउँ। 1 विक 1 2 3 4 5 6 हप्तामा 2 हप्ताको रेड क्यान्डल रहेछ, अरू त ग्रिन क्यान्डल छ नि विकलीमा। अनि त्यही हो सर, यो चार्ट चाहिँ यमी क्रसको चार्ट हो। मलाई यो निर सरले सिकाइदिनु भएको इन्डिकेटर हो है। निर सरलाई याद छ कि छैन, पहिला हामी 2-2.5 वर्ष अगाडि सँगसँगै थियौँ। यसो सँगै बस्दाखेरि यो पनि एउटा इन्डिकेटर हो है लक्ष्मीजी भन्नुभएको थियो। म बेला बेलामा हेर्दै थिएँ यो यमी क्रस भन्ने इन्डिकेटर। यसले पनि अब ग्रिन क्यान्डल आउने बित्तिकै यसमा पनि बाई सिग्नल देखिन्छ मन्थलीमा। अब मैले हेरेकोमा दुईवटा
ए होइन, मन्थलीमा त ग्रिन क्यान्डल आउने साथै त ऊ भइहाल्छ नि सर, क्रस ओभर फेरि आइहाल्छ नि, किन भन्दाखेरि त्यो मन्थलीको हो नि त।
हो, अब मैले हेरेकोमा दुईवटा इन्डिकेटर बाँकी छन् क्रस ओभर दिनलाई निर सर। एउटा चाहिँ सुपर टेनले दिएको छैन, त्यो पनि ढिलो दिन्छ। अर्को चाहिँ 2200 माथि नगइकन त्यसको पनि आउँदैन। अर्को चाहिँ इचिमोको क्लाउड छ, त्यसमा पनि क्रस ओभर बुल सिग्नल देखाइसकेको छैन। म अब लङ रनमा हेर्नलाई दुईवटा मात्रै इन्डिकेटर मैले हेरिरहेको छु, बाँकी अरूमा लगभग देखियो, राम्रो पोजिटिभ साइनहरू देखिएको छ।
अब यस्तो ठिकै हो, अब तिनीहरू आउँछन् होला नि बिस्तार सर, बिस्तार बिस्तार।
अनि टाइम लाग्ने रहेछ क्या, कुनै चाहिँ अलि माथि गइसकेपछि दिने रहेछ होइन, 20% 25% बजार बढेपछि आउँछ कुनैमा, कुनैको चाहिँ तल अर्ली अर्ली नै अर्ली दिन्छ क्या तिनीहरूले, चाँडै सुरुमै दिन्छ होइन। त्यो चाहिँ अलि ल्यागिङ पनि हुन्छन् होइन, यी ढिलो इन्फर्मेसन दिनेहरू चाहिँ अलिक स्ट्रङ पनि हुन्छन्।
अनि त्यो तिनीहरूको ठिकै हो, तिनीहरूले भनिरहेको कुराहरू एउटा हुन्छ। अब ब्याङ्किङमा अलिकता कुराहरू बिग्रियो, ब्याङ्किङ बिगारे के सर, ब्याङ्किङ बिगारे मात्र होइन, अब बिग्रियो, अब बिग्रियो, अब बिग्रियोको मात्र के भन्नु सब।
नि सर, म त दसैँ तिहारको टिका लगाइवरी अनिखेर पो विचार गरिरहेको छु ब्याङ्किङ त। के छ
त्यस्तै देखियो, त्यस्तै देखियो।
दसैँ टिका लाउने, अनि नभए टिका लाउनु अगाडि सेयर किन्ने अनि टिका लाउने। अब हेरौँ त्यो बेलाको माहौल कन्डिसन कस्तो हुन्छ होइन।
अहिले चाहिँ नि कुरा त्यस्तै त्यस्तै देखायो ब्याङ्कले। त्यो चाहिँ नि हो सर, यस्तै छ, जस्तो जस्तो पण्डित बाजे उस्तै उस्तै सुहा हो सर, होइन? ल है, अब केही कुरा छ भने राख्नु होला सर, अब धेरै लामो भइसक्यो, बन्द गरिदिनुपर्छ कि क्या हो।
हुन्छ, अरू पनि हाउस छँदैछन्, अन्त गएर हल्ला हल्ला गरौँ।
त्यही भनेको हुन्छ सर, हुन्छ, हस् हस् हस्।
अब ब्याङ्किङको त ब्याङ्किङमा जति स्विङ दियो आधी त खाइसकेको छ त, यसो हेर्दाखेरि त आधीभन्दा बढी खान लागेको छ।
आधीभन्दा धेरै आयो सर, आधीभन्दा धेरै आयो।
लक्ष्मी सर, यो वरुण 24औँ रहेछ क्या कम्पनी। अब मलाई चाहिँ ठुलो जस्तो लाग्थ्यो तर त्यति ठुलो त होइन रहेछ होइन। अब तपाईँले भनेको कुरो चाहिँ सही नै रहेछ। दुइटै खुलेकोमा।
91वटा छन्, 91वटा कम्पनी छन् होइन।
हजुर हजुर। तर अब लो क्याप चलेपछि चाहिँ अब मिडियम क्याप हुँदै हाई क्याप हुँदै अब अलिक सेफ्टीतिर जाँदो रहेछन् होइन मान्छेहरू।
अब यो कति मेगावाटको हो भनेर चाहिँ नि एकदमै उ हुनुपर्छ होइन सर? अरू कुरा चाहिँ नि त्यस्तै हो क्या। किनिरहँदाखेरि पनि कति मेगावाटको हो र कति यसले यो लगभग 4.5 जतिको रहेछ। 4 मेगावाटको रेन्जमा अब कस्तो कस्तो छ भनेर हेर्नुभयो भने अनि आउँछ सक्छ क्या सर। अब पछि आउँदाखेरि यिनीहरूले के के गर्नु खोजिरहेको हुन्छ, तिनीहरू त्यही लेभलको मेगावाटमा खर्चहरूको कुराहरू आउँछ क्या।
सानो क्या, पाँचभन्दा सानो भनेको त पानी घट्ट कुलो जस्तो हो क्या। 5 मेगावाटसम्म, 5 मेगावाटभन्दा तल त धेरै जसो खालि पाइपमा पानी ल्याएर चलाएको हुन्छ। मैले 5 मेगावाटको बुटोल पावरको खुदीमा मैले हेरेको छु उहीँ गएर होइन। सुरुङ चाहिँदै बनाउँदैनन् क्या प्रायः, ड्याम कसो ड्यामबाट कुलो बाँध्यो, कुलोबाट त्यो 2-4 मेगावाटको प्रोजेक्ट भनेको त त्यत्तिकै पेन स्टक पाइपमा ल्यायो, पाइपमा ल्याएर पाङ्रो घुमाइदियो सिधै। धेरै ठुलो छैन क्या त्यो हिसाब किताब। अलि ठुलो ठुलो बाँध बाँधेर सुरुङ प्रयोग गरेर अलि राम्रोसँग बलियोसँग बनाउने भने ठुल्ठुलो प्रोजेक्टहरूलाई हो होइन। ठुल्ठुलो प्रोजेक्टहरूलाई चाहिँ चाहिन्छ। ती 3 मेगावाट 5 मेगावाटका प्रोजेक्टहरू भनेका लो क्यापै हुन् क्या सर।
भन्नु सर, त्यो अप्परको के भयो सर? तपाईँको को मान्छे थियो भन्दै हुनुहुन्थ्यो नि सर, के भयो सर त्यो अप्पर किन सुतेको सर? के भन्छ?
अपरको तपाईँको अब कम्पनी अब जम्मै हाइड्रो पावरको क्यापिटल जोड्दा त्यसको जति हुन्छ कि के हो, 20 अर्बको प्रोजेक्ट भइहाल्यो हेर्नु होइन। 20 अर्ब प्रोजेक्ट भएको अब भइगयो।
त्यो हो।
अनि तपाईँ त्यही हिसाबको सप्लाई हिसाब गर्नुभयो भने त्यही अनुसारको सप्लाई छ होइन। 20 करोड कितामा अब आधी भए पनि 9-10 करोड किता त छ नि बजारमा। 9-10 करोड किता छ बजारमा। अनि 9-10 करोड किताको कम्पनी चलाउनलाई यहाँ मान्छेहरू 50 करोडको के 50 लाख कितालाई त हाई क्याप भन्न थालिसके यहाँ मान्छेहरू। अनि उहाँ 10 करोड किता छ बजारमा।
अनि 1 करोड किता त त्यसको बजारमा आउँदै आउँदैन सर, त्यो कर्मचारीवालाहरूको त।
कर्मचारीवालाको पनि आउँछ नि सर।
आउँदैनन् सर। ए त्यो बाजेको त्यो परिहाल्यो, अब राखिराखौँ भनेर राखिरहेको हुन्छन् क्या सर।
3 वर्ष 3 वर्ष पुगिसक्यो तिनीहरूको, 3 वर्ष पुगेपछि आउँछ कर्मचारीवालाको।
पुग्यो भने पनि सर त्यो कर्मचारीवालाहरूले बेच्दैनन् के सर।
होइन, नबेच्ने पनि हुन्छन्। ल आउँदैन होला, 1 करोड किता नआए पनि 7-8 करोड किता भयो भने बजारलाई काम पुग्यो नि अहिलेको यस्तो मन्दीमा होइन।
त्यो चाहिँ नि हो।
अब अर्को कुरो फन्डामेन्टल पनि बिग्रियो क्या त्यसको।
बिग्रिनु त ध्वस्तै भएर बिग्रियो क्या।
अब त्यस्तो सबै अरू त सबै राम्रो भएका भन्ने त होइन होइन। अब सिङ्गटीको हाइड्रो पावर हेर्नु है, सिङ्गटी हाइड्रो पावर सानो प्रोजेक्ट हो, धेरै ठुलो क्यापिटल भएको पनि होइन। त्यो कम्पनी प्रमोटरले पैसा हाल्यो, प्रोजेक्ट बनायो, त्यसपछि आइपिओ आयो, 3 वर्ष त उनीहरूले आइपिओ निकालिकन होल्ड गर्नु पऱ्यो, त्योभन्दा अगाडि 2-3 वर्ष लाग्यो होला। 5-6 वर्ष होल्ड गरेको कम्पनी 150 मात्रामा मात्रै बेच्न पायो क्या हेर्नु सिङ्गटीको। अनि यस्तो ताल छ। अब अप्पर मात्रै होइन नि, अरू सानो सानो थोरै क्यापिटल भएको ल हामी सिङ्गटी बरु त्योभन्दा माथि नै बेच्न पायो भन्छु म त अप्परवालाले। अब सिङ्गटी हेरौँ है त, सिङ्गटी कतिको रहेछ भनेदेखि SHEL Singati hydro एकाइ सय हजार 10,000 2 अर्ब 90 करोड ठुलो रहेछ त हो सिङ्गटीको क्यापिटल, यो पनि ठुलै रहेछ।
त्यो पनि हो।
सिङ्गटी हाइड्रो इनर्जी एसएच ल 159 रुपियाँ रहेछ जम्मा प्राइस होइन। यो पनि त्यही हो, अप्परकै ताल छ। यसको पनि अस्ति लकिङ खुलेको त हो नि, 2-4 महिना अगाडि लकिङ खुलेको।
अनि लकिङ खुलेपछि यो बिग्रियो हो कि सर?
अनि यसमा पनि त मान्छे ल हेर्नु न, 5 वर्ष 6 वर्षमा 100 रुपियाँ हालेर 5-7 वर्षपछि जम्मा 150मा बेच्नु भने योभन्दा घोर बेइज्जत के हुने भन्नु न। तपाईँको बैङ्कमै ल 10%मै फिक्स डिपोजिटमै राखेर 5 वर्षमा भयो भने कति हुन्छ तपाईँको? त्योभन्दा धेरै नाफा हुन्छ कि, त्योभन्दा धेरै नाफा हुन्छ।
हो, त्यही त भने नि सर।
त्यही त भने नि, यहाँ चाहिँ नि हामी कसरी क्यालकुलेसन गऱ्यौँ भन्ने भयो के सर। हाम्रो यो धितोपत्रवालाहरूले चलायमान नै बनाउँदैन।
त्यो त अब बैङ्कमा फिक्समा यो एफडीमा राखेभन्दा बढी रिस्क पनि भयो। प्रोजेक्ट सुरुमा पैसा हाल्ने भने त प्रमोटरले हो होइन, प्रमोटरको पैसा रिस्क भयो, प्रोजेक्ट बन्ने हो कि नबन्ने हो, रातभरि पानी पऱ्यो भने के डोजर सोजर पानी घट्टा पुरै भत्काएर लगाए कतिवटा प्रोजेक्ट रिस्क पनि बेहोर्ने, अनि लास्टमा 5-6 वर्षपछि लकिङ खोल्दाखेरि चाहिँ 150मा बेच्नु पऱ्यो भने त नमजा भयो।
हो नि। मलाई त सबभन्दा नमजा भएको भनेको त्यो साहसकै हो के सर। त्यत्रो राम्रो रिपोर्ट हुँदा हुँदै पनि लकिङ खुलेपछि त्यो कति त आयो के सर।
साहसको होइन होला सर,
सासको होइन सर, नि सर, लकिङ खुले छैन, अझै बाँकी छ।
साहसको खुल्यो होला सर, खुल्ने चक्करमा त्यो साहसको त त्यही भएर त कुरा भइरहेको सर।
होइन होइन, छैन छैन सर, नि सर खुले छैन, त्यसको अझै बाँकी छ, 2-3 महिना कति बाँकी छ।
बेला भएको छैन के साहस भएको यमियन हो, फन्डामेन्टल राम्रो भएको कम्पनी लकिङ खुलेको यमियन हो होइन। यो अब 700-800तिर कम्पनी 430सम्म झऱ्यो क्यारे लकिङ खुल्दाखेरि होइन, आधी घट्यो होइन।
उम्।
अरू त अब कुनै कम्पनी लकिङ खुल्दाखेरि लो प्राइस
अब एमएन चलिहाल्छ नि सर, एमएनलाई अब 640तिर पुर्याउनु सर, उडिहाल्छ नि।
त्यो चाहिँ 430सम्म झऱ्यो क्यारे लकिङ खुल्दाखेरि, अलि ठुलो प्रोजेक्ट भएको भएर।
त्यो 430सम्म चाहिँ नि अब झ्वाकमा बेच्यो सर। त्यतिखेर पनि कित्ताहरू आएको छैनन् सर। लगिङ खुलेर पनि कित्ताहरू नआएको हो क्या सर यसको? एक दिन आएको हो होइन।
हो।
त्यसपछि आएको छैन सर। अब बिस्तार बिस्तार कलेक्सन भइरह 640 पछि पुगेपछि यसले पनि गर्छ सर। तर सबभन्दा कुरा चाहिँ नि यो यस्तै यस्तै भयो क्या, एउटै ग्रुपको सबै एकैचोटि भयो क्या। अब बिजनेस ग्रोथ नभइरहेको बेलामा अब सिजिएच भन्नुहोस्, यो भन्नुहोस्, अब त्यस्तै त्यस्तै छन् क्या सर। सबैले गर्दाखेरि अलिकता
नि सर 640 कटेपछि हाम फाल्ने हो, हाम फाल्दा हुन्छ।
640लाई वाच गरिरहनु न सर। 640लाई फेरि एकचोटि टेस्ट गर्नु गयो भने अनि छोड्नु चल्छ जस्तो लागिरहेको छ क्या सर। चल्नुपर्ने ठाउँमा छ क्या त्यो एमएन त। एमएन त वाचले अब हिजो बजारै नचलेपछि त अब के लाग्छ होइन सर? हिजोको कुरामा अब जे भए पनि यसले एउटा एक लेभलको स्केल अप गर्न कोसिसमा छ सर। हिजो नै हामी जम्प गरौँ कि गरौँ कि थियो 609 10तिर आउँदाखेरि नै होइन, एकछिन किन हतार गर्नु, बजारले बिहान आज रमाइलो गरिरहेछ, किन हतार गर्ने भने क्या। हिजो बिहानको रमाइलोले गरेर मान्छे तर्स्यो नि सर, त्यो 19 अङ्कले। बुझ्नुभयो नि लक्ष्मी सर, 19 अङ्क ब्याङ्कले तर्स्यो के मान्छे।
हो।
नि सर, यसलाई त 632बाट फेरि माथि गएर फेरि यसैमा रिटेस्ट गर्न आएको इन्ट्री बेस्ट हुन्छ होइन सर?
त्यही भएर त वाच लेभलमा भयो नि सर, वाच लेभलमा छ यो चाहिँ नि। अब चल्न खोजिरहेको हो। यहाँ भोल्युम पनि हेर्नु न, 4-5 दिनदेखि भोल्युम पनि अलिअलि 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 आउनु खोजिरहेछ। अब यो चलेन। अब ब्याङ्कले हिजो अस्तिको 19 अङ्कले गरेर धोका भयो सर, त्यो भएर हो क्या सर।
एक दुई तिनवटा सर्किट नेगेटिभ हानेर झार्नलाई कति टाइमै लाग्दैन, नो टाइम। ल
झार्नलाई त केही समय लाग्दैन सर, झार्नलाई पनि समय लाग्दैन सर, बढ्नलाई पनि समय लाग्दैन सर। आँखोदेखि हाल भन्छ नि होइन सर।
ल्याङल्याङ गर्न ल्याङल्याङ हुने यही होला, झर्नलाई 3-4 दिन, 200 दिन पुऱ्याउनु लाग्छ। त्यही भएर त्यही अनुसार गरिहाल्नु। हिसाब र यो ट्रेन्डमा चाहिँ रोक्नु हुँदैन, हिसाब पनि रोक्नु भएन, हिसाब पनि रोक्नु भएन, ट्रेन्डमा आफ्नो एक्जिक्युसन पनि रोक्नै भएन। त्यसले त इन्भेस्टरहरू पनि ठिकै हो।
लय भएको कम्पनीहरू अलिअलि देखेको सर होइन। अब यस्तै छ सर। अब
नि सर अनि त्यो
धेरै।
अहिले व्यापक यो सबभन्दा सिएचडिसी चाहिँ लकिङ खुल्दाखेरि पनि रेड क्यान्डल बनाएन के नि सर, यो कुरो के हो, यो कुरो?
ए सिएचडिसीमा एउटा इन्ट्रेस्टिङ न्युज छ क्या सर, यसको राम्रो न्युज छ क्या सर। भित्रको के न्युज थियो भन्दाखेरि मेरो म्यासेजमा त छ सर होइन, त्यसले मलाई त्यो दिनै खुलेको दिन नै किन भनेर भनिरहेको थिएँ, ए यो लकिङ खुलेको एजिएम भएको यस्तो कम्पनी पनि किन्छन् भनेर चाहिँ नि मैले मतलब नगरिदिएको हो होइन। उनीहरूले किन्यो अरे 20% जति खायो अरे, अब हामीले त किनेर पनि बेच्न भ्याइसक्यौँ नि भनेर भन्दै थियो। तर पछि त्यसले राम्रो मुभ ल्याएछ। अब सिएचडिसीले यो लेभल भनौँ न, यो लेभललाई रेस्पेक्ट गर्यो भने कतितिर थियो एउटा लेभल एकदमै लो लेभल भनेकै 950को लेभललाई नै रेस्पेक्ट गर्यो भने पनि उठ्छ क्या सर। सिएचडिसीमा मान्छे छन् जस्तो लाग्छ। हेर्नु न यहाँ हाईमा गएर ऊ भएको छ क्या सर, यो ल लगभग लगभग 1000 चान्चुनको लेभलमा गएर ठोकिएको क्या। त्यतिखेर त एउटा क्यान्डलले मात्र छोएको थियो, यहाँ त धेरै क्यान्डलले यो ऊ बनाइरहेछ क्या, पावर जेनेरेट गरिरहेछ। त्यसमा न्युज चाहिँ नि छ सर, अस्ति नै पनि भने हो, न्युज चाहिँ नि छ होइन। न्युज भनेको मतलब अब यसको राम्रो बोनस आउने अथवा राम्रो राइटको कुरा छ सर है। सिएचडिसीको यो कुरा चाहिँ नि मैले भनिदिएँ। अब यो सिएचडिसी केही समयपछि भाग्छ सर, एक दुई दिन वाच गर्नु न सर, वाच गर्नु। हैसियत बढी भयो भने 900को लेभलतिर आयो।
अनि अर्को इएनएलको के छ निर सर?
900।
इएनएलको पनि हेरिदिनु त।
इएनएलमा इमर्जिङ नेपाल, इएनएलको त इएनएललाई अहिले हतार नगर्नु सर, एक दुई दिन, एक दुई दिन होइन 15-16 दिन नै हतार नगर्नु सर, एक महिना जति हतार नगर्नु सर। इएनएललाई अलिकता कुरौँ सर, इएनएललाई कुरौँ सर, इएनएलमा अहिले नछिरौँ सर। बुझ्नुभयो नि सर?
लक्ष्मी सर अनि निर सर सबैलाई नमस्कार हजुर।
नमस्कार सर, नमस्कार।
सर इएनएल को कुरा आयो, त्यही भएर मैले कुरा राख्न चाहेँ। अलिकति राम्रोसँग यसको कुरा राखिदिनुहोस् न सर। इएनएल को कुरा धेरै चर्चा आइरहेछ, अलिकति व्याख्या गरिदिनु न प्लिज, मेरो अनुरोध।
अब
लक्ष्मी
यसले कप बना
इएनएलमा
सर र निर सरलाई।
निर सर, यसले कप बनाएको हो कि जस्तो लाग्छ कि यसो हेर्दाखेरि कहिलेदेखि भनेदेखि यो 2023 अगस्तबाट अहिलेसम्मको हेर्दा कप जस्तो देखिँदैन निर सर? अनि अहिलेको करेक्सनले चाहिँ
कप जस्तो त देख्नुभयो, कप जस्तो त देख्नुभयो सर। अब यसले ह्यान्डल बनाउँछ के सर होइन, ह्यान्डल बनाउने बेलासम्ममा अब यो कतिसम्म आएर ह्यान्डल बनाउँछ, अनि ह्यान्डलको ब्रेकआउट पछि जोइन हुनु पऱ्यो क्या सर।
हो। ए त्यही त यो।
ह्यान्डलको ब्रेकआउट भएपछि जोइन हुनु पऱ्यो। तर यसले चाहिँ नि अलिकता अलि एक दुई दिन सुस्ताउँछ भनौँ न, एक दुई दिन भनेको एक दुई हप्ता सुस्ताउँछ भन्न खोजिरहेको छ क्या सर, बुझ्नुभयो नि सर?
हो।
लक्ष्मी सर लगायत निर सरलाई मेरो अनुरोध, यो इएनएल को बारेमा अलि राम्रोसँग व्याख्या गरिदिन अनुरोध गर्दछु सर। धेरै चर्चा भइरहेछ, फ्युचरको सिआइटी हो भनेर कुरा सुनिराखेको छ, त्यही भएर अलिकति व्याख्या गरिदिनु न अनुरोध गर्दछु।
होइन, अब सरलाई फ्युचरको सिआइटी भयो भने पनि नि होइन, अब मैले भने नि यो अलिकता घट्नुपर्ने रिजन के भयो भन्दाखेरि यो आरएसआईले यसलाई डाउन साइड भनिरहेछ। आरएसआई डाउन साइड भनेको 50मा आएपछि यसलाई किन्ने बाईको पोजिसनमा हो। अब यो यस्तै हो सर, त्यसले गर्दाखेरि यसको अलिकता लेभल चाहिँ नि खुट्टा छोडेको भए भएर यसले लाग्ने भन्ने कुरा हो सर होइन। अब सरलाई किन्नलाई त पाइहालिन्छ र यो कुराहरू छ सर, मैले भने नि होइन सर, यो एउटा कुरामा अब यसको धेरै पाटोहरू के छ सर, धेरै पाटोहरू कुरा गर्नु पनि हुँदैन क्या सर। सरसित कति नै हजार किता होला र 15-20 हजार किता होला, यहाँ मान्छेको लाखौँ किताहरू हुन्छ सर।
मसँग त एक किता पनि छैन सर। यहाँ अलिक हल्का चर्चा भइराखेको थियो र सर के हो यो भनेर यसो जानकारी पाउनु भनेर।
छोडिदिनु सर, धेरै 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 उ नगरौँ सर, अहिले किन्ने बेला भएको छैन सर, त्यति मात्रै हो सर। तपाईँलाई किन्न मन लागेको छ भने किन्नु,
सर मैले एउटा जिज्ञासा राख्न खोजेँ हजुरलाई र अनि लक्ष्मी सरलाई, यो माइक्रो फाइनेन्समा ठ्याक्कै एउटा स्क्रिप्ट लिन पर्यो भने कुन लिँदाखेरि बेटर होला, पोसिबल हुन्छ भने जानकारी पाउन हजुर सर।
मलाई भन्नुहुन्छ भने त कुनै पनि नलिनु सर। तपाईँको आफ्नो अध्ययन हुनु पर्यो नि सर, तपाईँको आफ्नो अध्ययन हुनु पर्यो नि, अरूले भनेर कहाँ लिने हो र सर?
माइक्रो फाइनेन्समा कुनै पनि हुनु? मेरो अध्ययनले मेरो फाइनेन्स के अरे मेरो माइक्रो फाइनेन्स लिन सोचिरहेको छु, के होला सर यसको बारेमा भनिदिनु। मेरो
एमइआर हो।
हजुर, मेरो माइक्रो फाइनेन्स हजुर 710 आठ कति होला सायद। हजुर।
उम्, 710तिर छ सर होइन। अब सर अहिले यो के कलेक्सन गर्न लाग्नु भएको कि उठ्छ भनेर लिन लाग्नु भएको सर?
हजुर।
उड्ने चाहिँ नि सम्भावना छैन सर।
होइन, मैले लङ इन्भेस्टर एक वर्ष, 2 वर्ष, 3 वर्षको लागि 700 भयो भने 2-3 वर्षमा 1400 होस् भन्ने किसिमले लिन खोजिरहेको छु। तर अहिले मसँग स्टिल एक किता पनि छैन है सर, यसको लागि एक किता पनि छैन।
उम्, त्यही त भनेको नि। अब सर यो करेक्सनको मुडमा छ सर होइन। करेक्सनको मुडमा भएर 650तिर एकचोटि हेर्न आउँछ अथवा योभन्दा तल आउँछ भन्ने कुरा हो सर, हेर्नुहोस् होइन। अब तपाईँले अहिले किन्न नखोजेर 2-3 महिनापछि किन्न खोज्नुभयो भने पनि केही फरक पर्दैन, तर चाहिँ नि यो चाहिँ नि वे टु करेक्सनको मुडमा छ, त्यो मात्र हो सर।
हजुर।
त्यसैले अब यो भनिरहँदाखेरि अब तपाईँले किन्न खोजिरहेको कुन लेभलमा किन्न खोजिरहेको भन्दा पनि यो यस्तो हुन्छ क्या सर, अब किन करेक्सन हुन्छ भन्ने खालको कुरामा अब मैले त्यति धेरै भन्न सक्दिनँ सर होइन। किन भन्दाखेरि यो यहाँबाट नै चल्न छोडेको, कहिलेदेखि भन्दाखेरि मे 2देखि नै चल्न छोडेको, बुझ्नु भएन?
हजुर हजुर हजुर।
मे 2देखि नै चल्न छोडेको। तपाईँले हाई त देखिरहनु भयो होइन। मे 2को हाई देखिरहँदाखेरि पनि यहाँनिर आएछ एउटा हाई। ल मे 16तिर गएपछि अब चाहिँ नि हामी चल्दैनौँ भनेर 16-17 पछि सुस्ताएको छ। अब सुस्ताइरहेपछि अब सुस्ताउँदाखेरि अब सुस्ताउन दिनु पर्यो भन्ने हो एकदमै सामान्य सिद्धान्तमा। अब सुस्ताइरहँदाखेरि यो सानो सानो भनौँ न फास्ट मुभवाला पनि ट्रेन्ड पनि एकदमै डाउन ट्रेन्डमा छ। एकदमै डाउन ट्रेन्डमा भने मतलब फास्ट मुभ, मिडल मुभ र त्यो के भन्छ पावरफुल मुभ, पावरफुल तिनटै डाउनमा भइरहेको भएर यो तत्कालै उपलब्धिमूलक हुँदैन सर। अब तपाईँले जति पैसा खर्च गर्यो भने पनि चलाएर देखाइदियो भन्ने हो सर। आरएसआई पनि तल आइसकेको छ मैले जानेको कुरामा है। अब किन्न त जहाँ किन्ने पनि पाइहालिन्छ सर।
हस्।
होइन, यस्तो हुन्छ क्या सर, आफूले किन्दै नकिन्ने कम्पनीहरू होइन, कुन लेभलमा खस्न लागिरहेको कम्पनीहरूको कुरा गर्नु हुँदैन क्या सर।
हस्। हजुर।
किन धेरै सरहरूको कम्पनीहरू हुन्छ सर होइन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले भन्यो भने धेरै नै कुराहरू असर गर्छ कि जस्तो लाग्छ सर। किन भन्दाखेरि म राम्ररी नै टेक्निकल हेरिदिन्छु क्या सर। त्यसले गर्दाखेरि अब मलाई यो बढाएर देखाऊ भन्ने ठाउँमै छैन, बुझ्नुभयो नि सर।
अनि हस् हजुर, thank you यसको लागि thank you.
Hello निर्दय।
हजुर।
हजुर हजुर।
निर्दय, त्यो पिएचसिएल भन्ने कम्पनी एकचोटि हेरिदिनु न।
पिएससिएल भन्नुभयो होइन सर? यो पिएससिएल, अब पिएससिएलको कम्पनीमा चाहिँ नि यसको ठ्याक्क अघि भनेको भन्दा अलिक फरक छ सर होइन। यो चाहिँ नि अब आरएसआई र अरूहरूले सबैले सपोर्ट गरिरहेछ र चल्छ भनिरहेछ, चल्न खोजिरहेछ सर। अब चल्नलाई चाहिँ नि यसले के हुनु पर्यो, 36-40 भन्दा माथि क्यान्डलहरू बन्नु पर्यो सर। 36-40 भन्दा माथि बस्नु पर्यो। दुईवटा क्यान्डल 40 भन्दा माथि बस्यो भने यो तल चाहिँ नि आउँदैन सर। यो तललाई चाहिँ नि अब यो फर्केर मासतिर लागिरहेको भएर इनिसियल भयो होइन, इनिसियालिटी भएर अब बजारै बजार भन्ने मतलब अब सेक्टरै चल्न सकेन भन्ने कुरा त्यो बेग्लै कुरा हो, नत्र भने यसमा चाहिँ नि ऊ छैन है सर। यसमा ट्रेडको हिसाबमा हेर्नुहुन्छ भने यो will be rising ट्रेडमा हो सर। यति मात्र हो सर यसको बारेमा पनि थाहा भयो सर। तर यो 40 माथि चाहिँ नि यसले सब्सटेन हुनु पर्यो सर। यसको नयाँ होप चाहिँ नि 40-41 पछि चाहिँ नि आउँछ होला। अब यसले यसको कुराहरू ठिकै छ सर। अब डेभलप हेर्दै जाऊँ न सर, नहेऱ्यो भने पनि वाच गर्नु होला सर। ल यसलाई चाहिँ मैले यही भने नकिन्नुहोस् होइन सर, वाच चाहिँ नि गर्नु होला सर।
निर सर, मैले एउटा जिज्ञासा राख्न चाहेँ। मैले सोध्ने कुराहरू अथवा चाहिँ स्किप कुराहरू, अरू सेक्टरका कुराहरू धेरै छन्, तर मैले यो लामो समय लिन चाहेन। तर ठ्याक्कै यो स्क्रिप्ट अथवा यो सेक्टर लिन सक्नुहुन्छ, यो राम्रो छ भनेर कुन भन्न चाहनुहुन्छ सर? यसो पोसिबल हुन्छ भने भन्नुहोस् न सर, प्लिज।
अब भनिहालेँ सर, अब तपाईँको अघि भन्नुभयो सरले म लङ टर्म होराइजनको लागि हो भनेर कुरा गर्नुभयो होइन। अब ट्रेडको दुईवटा छुट्टा छुट्टै पार्ट हो क्या सर।
हजुर।
ट्रेडिङ गर्ने भनेको गेन हुनैपर्छ होइन सर। लङ टर्मको लागि भनेको सस्तोमा किन्ने भन्ने हो सर, बुझ्नु भएन? त्यस कारणले तपाईँ पहिला क्लियर, तपाईँले एउटा क्लियर क्लियरिटी।
मैले एउटा जानकारी सरलाई मैले एउटा जानकारी गराएँ। माफ पाउँ हजुर, तपाईँको कुरा काटेँ। हजुर, माफ पाउँ, मैले एउटा कुरा काटेँ। मैले लङको लागि भनेर NFRA, Global Bank, NMB Bank, Citizen Bank अनि अर्को एनएलआइसी, लिएर मैले बसिरहेको छु। अब चाहिँ कुन लिम भनेर मैले हजुरलाई जिज्ञासा राखेको। माइक्रो फाइनेन्समा मेरो एउटा पनि छैन इन्भेस्ट। मेरो भन्ने लिन खोजिरहेको थिएँ, हजुरलाई एउटा जिज्ञासा राख्न खोजेको थिएँ। हजुरले अहिलेलाई होल्ड गर्नुहोस् अथवा पर्खिनुहोस् भन्नुभयो। अब चाहिँ मैले कुन लिँदा बेटर होला, मलाई एउटा जिज्ञासा रह्यो सर, यति अनुरोध गरेँ मैले।
होइन, कुन लिने भन्ने कुरामा यस्तो हुन्छ सर, कुन लिने भन्ने कुरामा होइन सर, सरले हेर्नुभएको कम्पनी मैले भनिदिइहालेँ होइन सर। अब निफ्राले पनि अहिले तत्कालै केही हुँदैन सर, बरु निफ्रा तल आयो भने थप्नु होला, बुझ्नु भएन?
हजुर। हजुर।
निफ्रा मेरो विचारमा तल आउनुपर्छ भन्ने लागिरहेछ क्या सर है।
हजुर।
अब किन भन्दाखेरि अब अस्ति चलेन, अब चलाएर देखाइदिएर बढाइदियो भने त हामी एकदमै वेल हो, तर यसले चाहिँ नि त्यो भन्न खोजिरहेको छैन, एउटा यसले नयाँ लो बनाउँछ भन्ने कुरा गरिरहेछ सर, बुझ्नुभयो नि सर? यो पुरानो लोलाई मैले हेर्न छु, अब जस्तो कि 84, 85, 83, 70 जहाँसम्म पनि आउन सक्छ यो हो सर होइन। मैले यो भनिरहेको हुँ। किन भन्दाखेरि यो दुईवटा कुरा हुन्छ क्या सर। सरले भन्नु खोज्नुभएको, अब सरले ट्रेड गर्ने कुरामा गर्न खोजिरहनु भएको हो भने कस्तो खालको ट्रेडरलाई मन पराउनुहुन्छ? अब दुई चार दिनमै एकदमै राइजिङ हुन लागेको कम्पनी खोजिरहनु भएको कि होइन, म एक महिना जतिको लागि राइजिङ भएपछि राइजिङ हुँदाखेरि 20-30% आउने खालको कम्पनी खोजिरहनु भएको, त्यसमा भर पर्छ सर होइन।
होइन होइन सर, सरी मैले डिस्टर्ब गरेँ, सरी माफ पाऊँ मैले। अनि मैले मिनिमम एक वर्षपछि अनि राम्रो चाहिँ अनि मलाई प्रफिट देओस् भन्ने खोजेको सर मैले एक वर्षपछि। मैले आजको र भोलिको मैले 4 दिन 72 घन्टा भन्न खोजेको होइन सर।
72 घन्टा भने पनि नभने पनि सर यस्तो हो क्या सर, त्यो त्यही चार दिनकै नै कम्पनी जस्तो कि सरले भन्नुभयो एक वर्षपछि भनेको मतलब 220वटा क्यान्डलको कुरा आयो होइन, 220 25वटा क्यान्डलको, दुई सय बिस पच्चिसवटा क्यान्डलमा कतिवटा कम्पनी त त्यो पुग्दै पुगिरहेकै छैनन्।
हजुर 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 हजुर।
जस्तो कि अहिलेको लागि सरले भन्नुभएको 220 25वटा क्यान्डलमा कुरा गरिरहँदाखेरि चारवटा तिनवटा र्याली आउँछ। तिनवटा र्यालीमा अब तिनवटा र्याली अहिले तत्कालै तिनवटा र्याली आइहाल्नु पर्ने जस्तो देखेको अहिले एउटा फाइनेन्स र माइक्रो फाइनेन्स चाहिँ हो सर। अब माइक्रो फाइनेन्स अब सरले खोजिरहनु भएको कम्पनी अब महँगो छ होइन, र फाइनेन्स पनि अब एक लेभलमा छ। अब ट्रेड गर्न चाहनुहुन्न भने त्यो फाइनेन्स पनि सिद्धो काम भएन। र यो हो सर। अब अलि ढिलो ढिलो भयो अहिले। अब सरले भन्न खोजिरहनु भएको त्यही निफ्रा सिफ्रा नै हेर्नु न सर, ब्याङ्क नबिल पनि अब खासै छैन क्या सर। यो यस्तो हुन्छ क्या सरले भन्न खोजिरहनु भएको हाम्रोमा चाहिँ नि के हुन्छ भन्दाखेरि एकछिन एकछिन सर, अघि अघि सरले
म म म हजुरलाई म म म हजुरलाई क्लियर गरौँ।
Four different hacks that you could implement today
एउटा कुरा म भन्छु है sir. हाम्रोमा चाहिँ नि के
हजुर
to get more
भइरहेछ
sir.
followers on Instagram without posting more.
भन्दाखेरि लगभग लगभग बजार दुई साढे दुई वर्षदेखि एउटै रेन्जमा छ क्या सर।
In fact, this creator right here just used these tips.
अब रेन्ज ब्रेक नभएको कम्पनी हाम्रो आँखामा पनि पर्दैन होइन, रेन्ज ब्रेक नभएको कम्पनी।
हो हो हो। हजुर।
अनि रेन्ज ब्रेक नभएको कम्पनीमा अब म यसमा लगानी गर्छु भनिरहँदाखेरि अब सरले भनेको कुराहरूलाई कसरी विश्वास गर्ने होइन? यो हो क्या सर। हाम्रोमा चाहिँ नि एउटा टाइम फ्रेम के हुन्छ भन्दाखेरि कि 6 महिना हुन्छ कि एक वर्ष हुन्छ, त्योभन्दा बढी चाहिँ नि हुँदैन। एक वर्षभन्दा बढीको चाहिँ नि हामीले कुरा।